हेलो, नमस्ते, लासो हजुरहरू सम्पूर्णलाई मेरो किचन कुकिङ युट्युब च्यानलमा स्वागत गर्दै म आइसकेको छु। फेरि आज भने मैले नयाँ रेसिपी लिएर आएको छु, तपाईँलाई सायद मनपर्छ होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै सुरु गर्छु है त। आजको मेरो रेसिपी चाहिँ के हो भने नि, के अरे खाना सँगसँगै दाल पनि एकै ठाउँमा पकाउने। यसरी चाहिँ म बेला बेलामा बनाएर खान्छु। मैले त सबै तरिका अपनाउँछु नि खाना बनाउँदा, के गर्नु है, हामी छोरी मान्छेले जान्नै। हेर्नु होला, मैले दाल चाहिँ तयार पारिसकेको छ। हाम्रो चाहिँ दुईजना छ, बहिनी र म मात्रै अहिले चाहिँ खाना खाने, त्यही भएर यो दाललाई चाहिँ म यहाँ हाल्नेछु है त। म हाल्नेछु। यति दाल छ, यति दाल चाहिँ ग्लासमा पाक्छ है त, मजाले खानासँगै पाक्छ। यसलाई चाहिँ म पखालेर पानी राखेर चाहिँ राख्नेछु। चाहिँ पानी राखिसक्यो यति, किनकि भरि अलि राख्नु हुँदैन, त्यही भएर चाहिँ खाना सँगसँगै यसरी खानाको बिचमा राख्ने, खानाको बिचमा राख्ने। हेर्नु होला, अब थोरै परिवार भएपछि अब आफूलाई पनि सजिलो, किनकि अब नानीहरू छ नि त, स्कुलमा नै एकैचोटि रेडी गर्नुपर्छ। बिहान चाहिँ अब सरसफाइ गर्दा भ्याउँदैन भ्याउँदैन नि त, काम धेरै हुन्छ, त्यही भएर मैले चाहिँ बनाएँ। अब चाहिँ यसलाई चाहिँ मैले दुई सिटी लाउनेछु। अब यो खाना र दाल एकैचोटि दुई सिटीमा चाहिँ पाक्छ है त। सँगसँगै दाल सँगसँगै मैले चाहिँ गुन्द्रुकको अचार पनि बनाउने छु। हेर्नुहोला कसरी बनाउँछ, तपाईँले पनि बनाएर ट्राई गर्न सक्नुहुनेछ मेरो भिडियो हेरेर। यति गुन्द्रुकलाई चाहिँ मैले पानी हालेर भिजाएर बनाउने छु। यसलाई चाहिँ म पहिलो कुरा पानीले भिजाएर राख्नेछु। अब चाहिँ म अचारको लागि भटमास भुट्नेछु। मैले हल्का तातो चाहिँ बनाइसकेँ फ्राइपिन चाहिँ। यसलाई चाहिँ चलाएर मस्त चाहिने जति चाहिँ हामी भुट्नेछौँ। अब चाहिँ साथीहरू यो पाक्यो, भटमास पनि भयो। अब चाहिँ म यसैमा नै, किनकि मसँग धुलो खुर्सानी छैन, पाउडर खुर्सानी चाहिँ, त्यही भएर म यसैमा तेल थोरै राखेर चाहिँ खुर्सानी फ्राई गर्नेछु है। फ्राई गरेको खुर्सानी गर्ने, किनकि स्वाद आउँछ मलाई चाहिँ। खुर्सानीलाई फ्राई गर्छु। अब चाहिँ फेरि यही तावामा चाहिँ अघिकै तेलमा म फेरि गोलभेडा पकाउन जाँदैछु। यसमा चाहिँ मैले खोर्सानी र टिम्बुर पिनेको छ भने अब चाहिँ यसमा लसुन, लसुनलाई किच्याउँछु म पहिला। त्यसपछि म गुन्द्रुकलाई पनि थोरै किच्याउनुपर्छ। किच्याउँदा चाहिँ नरम हुन्छ। अनि नुन, यसलाई यसैमा निकाल्छु है त। साथीहरू हेर्नु, खतरा भयो। अचार चाहिँ खाइराखौँ जस्तो, चाखिराखौँ जस्तो भयो साथीहरू। हेर्नु होला साथीहरू, खतरा भएको छ। गुन्द्रुक अलि हेभी हेभी तरकारी पनि छ, अनि अचार हेभी नै भइहाल्यो एकदम। म एकदम सादा झार्नेछु। दाल चाहिँ यस्तो भएको छ, हेर्नु होला दाल चाहिँ है। यो दाललाई चाहिँ म अब झार्ने र बनाउने छु। के के गर्न मन लाग्छ लाग्छ साथीहरू। अब चाहिँ भयो है त। अब चाहिँ पाक्यो। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला।
हेर्नुहोला, दाल चाहिँ एकदम मिठो स्वादिष्ट बनेको छ, सादा दाल। किनकि अब म मुकबाङ भिडियो पनि यसपछि म बनाउने छु, यो भिडियो हेरिदिनु होला, त्यसपछि नेक्स्ट आउने अर्को भिडियो पनि हेरिदिनु होला भन्दै अब चाहिँ बिदा चाहन्छु साथीहरू। हेर्नु त दाल कति मिठो बनेको छ साथीहरू, यस्तो गर्न तपाईँहरूले पनि सक्नुहुनेछ भन्दै बाई बाई साथीहरू।